कि त श्रमदान गरेको पैसा दिनु पर्यो कि त भने खानेपानी फ्रीमा दिनुपर्छ भनेर मेयर हर्क साम्पाङलाई एकजना व्यक्तिले भनेका छन्। साथीहरू, ती व्यक्ति को हुन् त? मिटर निकालेर मोटर चलाएर पानी तानेको भेटिए न्यूनतम 7000 जरिवाना लगाइनेछ। राजस्व छली गरेको कसुरमा थप कारवाही हुन सक्नेछ। कृपया कोही कसैले पनि त्यसो नगर्नुहोला। जय धरान भनेर धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले यस्तो स्ट्याटस लेखेका छन्। हेर्नुहोला है साथीहरू, मिटर निकालेर मोटर चलाएर पानी तानेको भेटिए 7000 रुपैयाँ जरिवाना हुन सक्नेछ र राजस्व छली गरेको कसुरमा थप कारवाही पनि हुन सक्ने चाहिँ उहाँले जानकारी गराउनु भएको छ है साथीहरू। यस्तो चाहिँ महत्त्वपूर्ण जानकारी गराउनु भएको छ साथीहरू। र चाहिँ धरानको कुरा गर्ने हो भने धेरै समयमा चाहिँ पानी चोरेर खाएको, पानी छली गरेर खाएको, मिटर झिकेर पानी खाएको, मोटर चलाएर पानी खाएको, अर्थात् सिधै भन्नु पर्दाखेरि चाहिँ चोरेर पानी खाएको भनेर चाहिँ बेला बखतमा भिडियो क्लिप्सहरू आइरहेको हुन्छ र यो सम्बन्धी पोस्टहरू पनि आइरहेको हुन्छ। र आज चाहिँ मेयर हर्क साम्पाङले यदि मिटर निकालेर चाहिँ नि पानी चोरेर खाएको अवस्थामा 7000 रुपैयाँ जरिवाना गर्ने र राजस्व छली अथवा कर छली गरेको चाहिँ कसुरमा चाहिँ थप सजाय हुन सक्ने भनेर चाहिँ एउटा सूचना जारी गर्नुभएको छ पोस्ट मार्फत। र अत्यन्तै महत्त्वपूर्ण पोस्ट रहेको छ र जनताले अब यो पोस्टमा कस्ता किसिमको कमेन्ट गरिरहेका छन् त? धरानमा विभिन्न समयमा विभिन्न लफडाहरू हुन्छ साथीहरू, तपाईलाई थाहा छ। कोका खानेपानीको कहिले पाइप काटिन्छ, कहिले ढडेलो लगाइन्छ, कहिले के गरिन्छ, कहिले के गरिन्छ साथीहरू। र चाहिँ अब यो पनि एउटा काण्डै हो होइन, पाइप चोरेर मिटर निकालेर पानी खाने भन्ने पनि एउटा यो अपराधै हो। त्यसो हुनाले गर्दाखेरि पनि यो चाहिँ दुईटा कुरा छ, एउटा त पानी चोरेर खाने भइगयो, अर्को कुरा चाहिँ राज्यलाई नै घाटा हुने भयो कि राजस्व छली गर्ने कुरा हो। त्यसो हुनाले गर्दा पनि यहाँ जनताले पक्कै पनि केही न केही कुराहरू लेखेका होलान् यो पोस्टमा। त्यसो हुनाले गर्दाखेरि आज म तपाईँलाई यो पोस्ट उप कस्ता किसिमको कमेन्टहरू आइरहेको छ, जनताले कस्तो किसिमको विचारहरू राखिरहेका छन् भन्ने सन्दर्भमा तपाईँलाई मैले जानकारी दिन आइरहेको छु। र त्यस पछाडि चाहिँ भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यो आएको कमेन्ट र हर्क साम्पाङको यो पोस्ट उप तपाईँको विचार पनि के छ, तपाईँले चाहिँ आफ्नो विचार यो कमेन्ट सेक्सनमा लेख्न सक्नुहुन्छ भन्ने मैले आग्रह गरेँ साथीहरू। र चाहिँ यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने मेरो आग्रह र अनुरोध सधैँ पनि थियो र आज पनि मैले गरेँ। र यति आग्रह अनुरोध गरिसके पछाडि म मेयर हर्क साम्पाङको पोस्ट हेर्छु र त्यस उप आएको विचारहरू तपाईँ समक्ष म सुनाउनेछु। मिटर निकालेर मोटर लगाएर पानी तानेको भेटिए न्यूनतम 7000 जरिवाना लगाइनेछ। राजस्व छली गरेको कसुरमा थप कारवाही हुन सक्नेछ। कृपया कोही कसैले पनि त्यसो नगर्नुहोला। जय धरान भनेर मेयर हर्क साम्पाङले यसरी लेख्नु भएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब उहाँले त लेख्नुभयो साथीहरू, अब जनताले के किसिमको कमेन्ट गरिरहेका छन् हेरौँ साथीहरू। प्रकाश राईको पहिलो कमेन्ट छ, फटा लाजी छाड्दै नछोड्नुहोस् मेयरज्यू भनेर लेख्नु भएको छ। वालिङ शान्ति राई लेख्नुहुन्छ, जबसम्म जनता इमान्दारी हुँदैन तबसम्म देश बन्दैन, चोरेर खानु होइन समाधान खोज्नुपर्छ भनेर चाहिँ नि लेख्नु भएको छ। हेर्नुहोस् है, पानी चोरेर नखाउँ है, सबै सचेत हौँ धराने जनताहरू भनेर चाहिँ भनिराख्नु भएको छ वालिङ शान्तिले। यस्तै गरेर विजय लिम्बू लेख्नुहुन्छ, केपी बाले लोडसेडिङ गरेर हाम्रो प्रचण्ड सर टोयलेटमा लड्नु भएछ उक्सुम बिल्ला भनेर लेख्नु भएको छ। साँच्चै भन्ने हो भने प्रचण्ड चाहिँ बाथरुममा टोयलेटमा लडेको कुरा अहिले भाइरल भइरहेको छ है साथीहरू। मदिरा पिएर लडेको भनेर भनिरहेका छन् कतिले, कतिले के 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 भनिरहेका छन्, खैर केही छैन। चर्चित व्यक्ति हुनाले गर्दाखेरि उहाँको पक्कै पनि खिल्ली उडाउने काम चाहिँ भइ नै रहेको छ। व्यङ्ग्यात्मक किसिमले सबैले चाहिँ नि कमेन्टहरू गरिराख्नु भएको छ, पोस्ट गरिराख्नु भएको छ। खैर केही छैन, एउटा चाहिँ सामान्य कुरा हो कोही बाथरुममा लड्नु होइन। तर उहाँको चाहिँ स्वास्थ्य अवस्था कस्तो छ त, गम्भीर चोट लागेको कि के हो, त्यो चाहिँ आधिकारिक रूपमा त्यस्तो जानकारी आएको छैन साथीहरू। खैर उहाँलाई केही छैन, शीघ्र स्वास्थ्य लाभको कामना भनौँ होइन। विक्रम लिम्बू लेख्नुहुन्छ, यो जरिवाना प्रणाली हरेक कुरामा एकदम कठोर र दृढ र तर समान हुने गरी लागू नगरेसम्म समस्याहरूमा सुधार आउँदैन। यो मानवीय प्रवृत्ति नै हो। फोहोर मैला व्यवस्थापन होस्, पानी बिजुलीमा अनियमितता होस्, ट्राफिक नियम उल्लङ्घन वा सवारी साधन मापदण्डमा विपरीत मोडिफिकेसन तरकारी तथा कृषिजन्य खाद्य पदार्थ, लागु औषध बेचबिखन या दुर्व्यसनीले जे जे होस् हरेक कुरामा निर्ममता तर पारदर्शी र समानताका साथ जरिवाना तथा सजायको व्यवस्था नहुन्जेल समाजमा यो व्यथिति रहिरहन्छ। मान्छे सेल्फ डिसिप्लिनले लाइनमा नआउन्जेल इम्पोस्ट डिसिप्लिन जरुरी हुन्छ भनेर चाहिँ नि लेख्नु भएको छ है साथीहरू। विक्रम लिम्बूले यस्तो कुराहरू लेख्नु भएको छ। उहाँको विचारलाई एकदमै राम्रो विचार भन्नुपर्छ। यस्तै गरेर एएच कमल लेख्नुहुन्छ, यो यस्ता प्रकारको गम्भीर गैर कानुनी कार्य हो जसमा केवल देखावटी रूपमा होइन वास्तविक रूपमा कानुनी कारबाही अनिवार्य रूपमा गर्नुपर्छ भनेर लेख्नु भएको छ। यस्तै गरेर यहाँ पनि मिटर खोले पानी भर्दैछ भनेर चाहिँ मिटर खोलेर पानी भर्दै गरेको चाहिँ भिडियो क्लिप्सहरू यसरी हाल्नु भएको छ साथीहरू, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यस्तै गरेर विनोद रिजाल राइजिङले लेख्नुहुन्छ, अनि धरानमा खानेपानी नआए चाहिँ बोर्डले उपभोक्तालाई जरिवाना तिर्नुपर्छ कि पर्दैन भनेर लेख्नु भएको छ विनोद रिजालले। अशोक राई लेख्नुहुन्छ, इमान्दारिता नभएकाहरू त यस्तो ठहर हुनेछ, बेइमान ठहर गरिनेछ, इमान्दार बन्न सिकौँ भनेर अशोक राईले लेख्नु भएको छ। देउ राईले लेख्नुहुन्छ, यस्ता फटाहरूलाई तिराउनु पर्छ मेयर साहब भनेर लेख्नु भएको छ। धेरै कुराहरू आइरहेको छ साथीहरू विचारमा। खानेपानी चोरेको भेटिए अथवा चाहिँ मोटर निकालेर चाहिँ मिटर निकालेर मोटर चलाएर पानी खाएको भेटिएमा चाहिँ रु 7,000 रुपैयाँ जरिवाना हर्क साम्पाङले ठोक्ने र चाहिँ कर छली अर्थात् राजस्व छली गरेको आरोपमा चाहिँ कसुरमा चाहिँ थप कानुनी कारवाहीसम्म हुने कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको छ पोस्ट मार्फत। र यहाँ चाहिँ सबैले इमान्दारी भएर कमेन्ट गरिराख्नु भएको छ, सबैले त्यसो नगरौँ भनिराख्नु भएको छ, फेरि कुरो त्यस्तै नै आइरहन्छ। भनेपछि धरानको जनताले कि बुझेको हो कि नबुझेको हो कुरो भन्ने कुरो हो क्या। अब धरानकै जनताहरूले यहाँ धेरै कमेन्ट गरिराख्नु भएको छ यस्तो नगरौँ भनेर, फेरि धरानकै घटनालाई लिएर यस्तो पोस्ट भइरहेको छ। बडो चाहिँ नै यो अचम्मको कुरा भइरहेको छ। हेरौँ साथीहरू। यस्तै गरेर दीप चन्द्र राई लेख्नुहुन्छ, जसको घरमा पानी 6 घण्टा आउला उसलाई चाहिँ भन्न मिल्ला, तर जसको एरियामा 2 घैला पानी नआउने समस्या छ उसको त बाध्यता पो हो कि, यी यस्ता कुराहरू चाहिँ विचार गर्नु पर्ला कि भनेर सोच्नु भएको छ, लेख्नु भएको छ। सुब्बा टीका लेख्नुहुन्छ, सबैले त्यही गरिरहेको देखे त दाजु कोही खै कारवाही भनेर लेख्नु भएको छ। ठुली चन्द्रकला कोही राई लेख्नुहुन्छ, त्यस्ता फटाहरूलाई अलिक थोरै भयो अलिक बेसी तिराउनु पर्छ ताकि फेरि त्यस्तो हरकत गर्नुभन्दा अगाडि सयौं बार सोच्नु परोस्, जनता इमान्दार नभएसम्म कहिले विकास हुँदैन भनेर ठुली चन्द्रकला कोइराईले लेख्नु भएको छ। जनता चाहिँ इमान्दार हुनु पर्यो है भनेर उहाँले भनिराख्नु भएको छ साथीहरू। र धरानमा पानी चोरीको केसहरू चाहिँ धेरै आइरहेको छ। त्यसो हुनाले गर्दाखेरि चाहिँ पानी चोर्ने कुरोहरू चाहिँ अब यो एउटा चाहिँ परिपाटी नै भइसकेको छ साथीहरू। जहाँ पनि मान्छेले अलिकति न अलिकति काहीँ न केही फटाइ गर्न खोजिरहेको हुन्छ कि व्यक्तिगत फाइदा लिन खोजिरहेको हुन्छ। जति नै इमान्दार भन्ने, जति नै बौद्धिक लेभलको मान्छेहरू भन्ने, जति नै खतरा मान्छे हुन् भन्नेहरूले पनि आफ्नो स्वार्थको लागि गरिरहेको हुन्छ। बरु एउटा सामान्य नागरिकले अलिकति सरकारसँग डराउँछ, अलिकति लाज उसले मान्छ, अलिकति उसको चाहिँ इमान्दारिता हुन्छ, स्वाभिमान सोच्छ। तर जो चाहिँ अलिकति अब बौद्धिक लेभलका मान्छेहरू भन्ने, ठुलो घरानाको मान्छेहरू भन्नेहरू छन्, यिनीहरूले चाहिँ यस्तो हरकत गरेको देखिन्छ है साथीहरू। यहाँ पनि धेरैको कुरोहरू त्यस्तो आइराखेको छ। अभागी मान्छेले कमेन्ट गर्नुभएको छ, धराने जनताले श्रमदान गरेर ल्याएको पानी हो, फ्रीमा पिउन पाउनु पर्छ, होइन भने काम गरेको पैसा दे भनेर चाहिँ अभागी मान्छेले हेर्नुहोस् है, श्रमदान गरेको पैसा दे भनेर भनिराख्नु भएको छ अभागी मान्छेले। हर्क साम्पाङलाई अब कि त पानी फ्रीमा खुवाउनु पर्यो, होइन भने धराने जनताले ल्याएको पानी हो, फ्रीमा पिउनु पर्छ, होइन भने काम गरेको पैसा दे, अर्थात् श्रमदान गरेको पैसा दे भनेर चाहिँ माग्ने मान्छे हुन् अभागी मान्छेलाई। हेर्नुहोस् है, उहाँको आइडी हेर्नुहुन्छ भनेदेखि तपाईँले यस्तो छ, प्रोफाइल लक गरिएको छ अभागी मान्छेको। र अभागी मान्छेले चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ नि श्रमदानको पैसोले कि पानी फ्रीमा दे भनेर चाहिँ नि हर्क साम्पाङलाई भनिरहेका छन् है साथीहरू। यस्तै गरेर बिनु ब्लग्सले लेख्नु भएको छ, बिनु बिभूषपर भ्लगले तपाईलाई दुःख दिने तो ढुकुरे ढुकुरेका भिजिलान्ते दुई चार जना राईहरूले गर्लान् पनि, यिनका पछि हामी सबैजना लाग्न पर्छ है, धरानवासी विकास प्रेमी जनताहरू जय धरान भनेर लेख्नु भएको छ। यस्तै गरी मै चन्द्र ठकुरी लेख्नुहुन्छ, यति चाहिँ गर्नै पर्छ मेयर साहब भनेर लेख्नु भएको छ। खत्री रेशमा लेख्नुहुन्छ, अरू देश विश्वयुद्धको तयारीमा छ, हाम्रो देश चाहिँ 6 दिनदेखि हराएको बोलेरो खोज्नमै व्यस्त छन् भनेर लेख्नु भएको छ साथीहरू। कता हेटौँडातिर कि कता चाहिँ नि एउटा बोलेरो गुड्दा गुड्दै चाहिँ नि जमिनमा भाँसिएको भन्ने कुराहरू आइरहेको थियो समाचारमा। हुन पनि हो साथीहरू, हाम्रो देशमा केही त छैन प्रविधि, बाबा कसरी चाहिँ भेट्छ त होइन, 6 दिन भइसक्यो त्यो बोलेरो भेटेको अवस्था छैन भनेर उहाँले लेख्नु भएको छ। हाम्रो नेपालमा चाहिँ उद्योग भन्ने केही छैन, उत्पादन भन्ने चिज प्रविधिमा केही पनि छैन है साथीहरू। अब चाहिँ मैले अस्ति पनि कुरा गरेँ, अब यो अहिले चाहिँ सञ्चार मन्त्री कति भए यो अगाडि होइन, मन्त्रीहरू कति भए, कति ठुल्ठुला कुरा गरे कि प्रविधिमा त हामीले अमेरिकालाई नै जित्न लाग्यो हेर्नुहोस् भन्ने जस्तो कुरा भयो। यो छोटो समयमा प्रविधिमा नेपालले फड्को मारो, 10 वर्षमा त नेपाल त कहाँ पुगो पुगो भनेर भन्थ्यो। जाबो एउटा सामाजिक सञ्जाल दर्ता गरिएको रहेनछ, हेर्नुहोस् है, त्यत्रो लफडा भयो, बल्ल बल्ल टिकटक र भाइबर के चाहिँ नि दर्ता भयो भन्ने सुनियो, अरू चिज चाहिँ सोसल मिडियाहरू दर्तै भएको रहेनछ। यो फोकटमा चाहिँ फ्रीमा विदेशीहरूले हाम्रो पैसाहरू खनखन खनखन लगिरहेको रहेछ यहाँबाट। हामी यसरी काम गर्छौँ, सोसल मिडियामा काम गर्छौँ, तर पैसो कमाउने अर्कोले रहेछ, दर्ता पनि रहेनछ, केही रहेनछ, कानुनी प्रावधानहरू पनि त्यस्तो केही बनाएको रहेनछ। नेताले त त्यो अरूले फोकटमा चाहिँ बनाइदिएको चिजलाई हामीले गर्यौँ, हामीले कहाँ पुऱ्याइदिउँ भनेर चाहिँ ठुल्ठुलो गफ लागेको रहेछ। हेर्नुहोस् है साथीहरू, अब चाहिँ त्यस्तो हो। बर्खा मासमा असारमा पानी पर्यो, हामीले चाहिँ पानी ल्यायौँ, योजना सफल गर्यौँ भने जस्तो जनतालाई चाहिँ भ्रम छरेको रहेछ भन्ने कुरो चाहिँ थाहा भयो साथीहरू। त्यस्तै अरू देशहरू चाहिँ नि कता विश्वयुद्ध के के ठुल्ठुला चाहिँ आणविक चिजहरू, उहाँ चाहिँ चन्द्रमा, उहाँ कता चाहिँ नि मार्सतिर चाहिँ ठुल्ठुला चाहिँ नि अब सहर बसाउने कुराहरू गरिराखेका छन् साथीहरू। हाम्रो चाहिँ बोलेरो हराएर 6 दिन भयो भेटिएको छैन भन्नुहुन्छ उहाँ। अब यस्तै गरेर कनु लाफाले लेख्नुहुन्छ, अनुहार मान्छेको लिएर राक्षस बेहोरा देखाउनेहरू एक दिन श्रमदान गर्न जाँदैन, अलिक कम भयो मेयरज्यू भनेर लेख्नु भएको छ। यस्तै गरेर सर्वसाधारण जनताले भन्दा पनि राज्य सम्हालिएर बसेकाहरूले गर्छन् यस्तो करतुत मेयर साहब हर्कजी भनेर लेख्नु भएको छ। हुन पनि हो, सर्वसाधारण जनता त डराउँछन् साथीहरू, उनीहरू यस्तो गर्दैनन् र चाहिँ अलिकति केही हुँ भन्ने जुन हामी हो है समाजको चाहिँ अगुवाहरू भन्नेहरूलाई नै यो काम चाहिँ गरिरहेको, यो चाहिँ जहाँ पनि देखिँदो रहेछ क्या साथीहरू। अलिकति नै फाइदा लिने कुरामा चाहिँ उनीहरू अग्रसर हुने, एउटा सर्वसाधारण जनतालाई दिने कुरामा चाहिँ त्यो चाहिँ धेरै त्यस्तोहरू देखिएको छ। अब खैर कुरो नगरौँ यो विषयमा भन्ने मलाई लाग्यो। गौरव काजी लेख्नुहुन्छ, कुनै बेला पानी त फ्रीमा खुवाउँछु भनेको सुन्या थिएँ, अब त्यो वचनले पनि सुल्फा च्यापेछ भनेर गौरव काजीले लेख्नु भएको छ। हेर्नुहोस् है, फ्रीमा पानी खुवाउँछु भन्ने चाहिँ सुल्फा च्यापो भन्नुहुन्छ हर्क साम्पाङलाई। अर्जुन थाङमी किराँती थाङमीले लेख्नुहुन्छ, बेमान गरेमा यो भन्दा धेरै जरिवाना गराउनु पर्छ भनेर लेख्नु भएको छ। वीरबहादुर विश्वकर्मा लेख्नुहुन्छ, जय युग पुरुष ज्यू जय देश भनेर भन्नुभएको छ। यस्तै गरेर भैँसी रुखमा चढेकोले जहिले पनि एउटै कुराहरू गर्नुहुन्छ। उहाँ चाहिँ हाइड्रोजन भनेर पातले चाहिँ खाना पकाउनु खोज्नु हुँदो रहेछ, तर हुँदैन रहेछ। अनि उहाँलाई विरक्त लाएर उहाँको माइन्ड नै सर्ट भइसकेको अवस्था रहेछ है। भैँसी रुखमा चढेको उहाँले चाहिँ यस्तो कुराहरू गर्नुभएको हुन्छ, उहाँको माइन्ड सर्ट भइसकेको कुरो गर्नुभएको छ उहाँले। रोहित खड्का लेख्नुहुन्छ, धराने मेयरको विरोध गर्नेहरू सबैलाई उच्च सम्मानका साथ धरतीका बोझहरूलाई यमराजले छिट्टै लैजाओस् भन्न चाहन्छु भनेर रोहित खड्काले फेरि लेख्नु भएको छ। हेर्नुहोस् त, खतरा खतरा कमेन्टहरू आइरहेको छ है, बडो बडो गजबको कमेन्टहरू आइरहेको छ, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। अब सजन लेम्बो लेख्नुहुन्छ, तिमीहरू चोरको छोरा छोरीले ट्याक्स उठाउनु र सच्चा देशभक्तले ट्याक्स उठाउनुमा फरक छ नि त। तिमीहरूले उठाएर गोजीमा र सच्चा देशभक्तले उठाएर देशको उन्नतिमा, यस्तो कुरा तिमीहरूको दिमागमा कहाँ आउँछ त? इमान्दार मान्छे त तिमीहरूले देख्नै सक्दैनौ नि। साला बाँदरको सोच भएको मान्छे आफू नि गर्दैन, अरूले गरेको नि देख्दैन सक्दैन गोरु भनेर कुमार खरेललाई चाहिँ मेन्सन गर्नुभएको छ साजन लिम्बूले। हेर्नुहोस् है साथीहरू, यस्तो यस्तो कुरोहरू आइराखेको छ। तपाईँ के भन्न चाहनुहुन्छ आफ्नो विचार चाहिँ नि ड्याङ्गसँगले कमेन्ट सेक्सनमा लेख्नुहुन्छ भन्ने मैले लागेको छ। मीरा रत्न लेख्नुहुन्छ, देशलाई माया गर्ने र विकास चाहने जो कोहीले होस् यस्तो काम गर्दै गर्दैन, गर्नेहरू सब पार्टीको गुखानेहरू हो भनेर लेख्नु भएको छ। कार्की बहादुर ठकुरी लेख्नुहुन्छ, पानी नआउने लाइनमा ट्याङ्कीबाट डाइरेक्ट पाइप लाइन ल्याएर दिउन, तपाईँको लाइनमा जस्तै यस्ता समस्या आउँदैन नि सबैतिर भनेर लेख्नु भएको छ। यस्तै गरेर टङ्कराज लिम्बू लेख्नुहुन्छ, धरानमा अझै पानी वितरण सिस्टम सुधार्नुपर्छ। शाखा छुटिएकोमा सुरुको धारा खोलेपछि अन्तिम धारामा पानी नपुग्ने रहेछ। यहाँ पैसा बचत नभएर बाध्यता, यसो गरे नगरे 3 दिन खान पिन हग्नु मुत्नु नुहाउनु बन्द। शाखा उकालो पर्ने ठाउँमा टुटीमा पाइप जडान गरेर पम्पले तान्दा पनि आउँदैन रे। चिया दोकानमा गफ सुनेको अधिक घर र धाराका कारणले पानी पहुँचमा अझ समस्या छ है। गृह के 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 लेख्नु भएको छ, ठिकै छ साथीहरू। भनेपछि यो अलिकति धारा वितरणमा समस्या छ भन्न खोज्नु भएको रहेछ। हुन सक्छ है साथीहरू त्यो चाहिँ, किनभने अलिकति त्यो चाहिँ धारा वितरणको चाहिँ एउटा त्यसको पनि केही मापदण्डहरू त्यो कुन तरिकाले हुन्छ भन्ने कुरा हुन्छ। किनभने सुरुको धारा खोलेपछि अन्तिम धारामा पाइप नपुग्ने भन्ने कुरा, पानी नपुग्ने भन्ने कुरा गर्नुभएको छ। यसलाई चाहिँ अलिकति मनन गरेर व्यवस्थापन गर्न जरुरी देखिन्छ। विजय लामा लेख्नुहुन्छ, गरेर देखाउन हर्के तिम्रो अनुमानहरू हो, पानी चोर्ने पाइप काट्ने सबैलाई थाहा छ भनेर विजय लामाले लेख्नु भएको छ। उत्तम दिबुङ राई लेख्नुहुन्छ, मिटरमा उठेको पानीको शुल्क तिर्न नसक्ने स्थिति नै भए भन हौ, बरु तिरी दिउँला, के मिटर अगाडि नै चुटाएर के चोरेर खान्छस् नाथे, आँगनमा ल्याइदिएको पानी के चोरेको भनेर चाहिँ नि उत्तम दिबुङ राईले लेख्नु भएको छ। साथीहरू, आफ्नै किसिमको समस्या छ, आफ्नै किसिमको समस्याले गर्दाखेरि पनि हुन सक्छ साथीहरू। त्यसो हुनाले अब एकले अर्कालाई यसरी गाली गर्ने भन्दा पनि के रहेको छ वास्तविकता त्यो हेरेर चाहिँ मजाले व्यवस्थापन गर्नुपर्छ जस्तो देखियो। सन्तोष नाछिरिङ राई लेख्नुहुन्छ, धेरै राम्रो नियम मेयर साहब, विधिको शासन र लोकतन्त्रको सुशासन सबैले मान्नुपर्छ, जय हर्कबहादुर भन्नुहुन्छ। यस्तै गरेर गफै त हुने मिज्यू भन्ने उखान यता आयो, बजारभित्र कति छन् कति धेरै पछि छ है हजुर भनेर निर्मल संयोग याक्थुमले लेख्नु भएको छ। जनक राई लेख्नुहुन्छ, प्रचण्ड स्वागत गर्न आउनुहोला मेयर साहब, हाम्रो निमन्त्रणा भनेर लेख्नु भएको छ। माधव खनाल लेख्नुहुन्छ, होइन तिम्रोतिर त मिटरमा शिल्पो लगाइदियो त एउटा बिराउने शाखा पिराउने भएन, मिटर निकालेर जनताले पानी तान्छ त्यसको धरान नै कति दिए हुन्छ नि भनेर धारा नै काटिदिए हुन्छ नि भन्नुभएको छ। बाबा कमेन्टहरू त उग्र उग्र कमेन्टहरू आइरहेको छ। सजन लावती लेख्नुहुन्छ, चुनावको बेला मैले भोट दिएर चुनाव जिताए पानी फ्रीमा खुवाउँछु भनेको होइन, अहिले चुनाव जिताए पनि फाइन हान्ने दुई जिब्रे भनेर लेख्नु भएको छ। हर्क साम्पाङलाई चुनाव जित्ने बेला चाहिँ फ्रीमा पानी खुवाउँछु भनेको, त्यसैले चाहिँ नि भोट दिएको, जितेर गएपछि अहिले चाहिँ दुई जिब्रे कुरो गर्ने भनेर हर्क साम्पाङलाई दुई जिब्रेको उपमा दिनुभएको छ। हेर्नुहोस् है साथीहरू, धेरै किसिमको कमेन्टहरू आइरहेको छ। अब श्रमदान गरेकै आधारमा चाहिँ नि फ्रीमा पानी दिनुपर्छ, होइन भने श्रमदान गरेको पैसो देऊ भनेर पनि कसैले कमेन्ट गरिरहेका छन् है साथीहरू। अर्कालाई नेता मानेर देश बनाउँछु भन्नुहुन्छ पूजाजीले पनि अब पादेर चाहिँ नै पादेको ग्यासलाई हाइड्रोजन सम्झेर खाना पकाउन खोज्नु भएको छ, तर खाना पाकेन छ। उहाँले पनि रिस पोख्नु भएको छ। यहाँ सबैले good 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 भनिराख्नु भएको छ। हर्क साम्पाङको 7000 जरिवाना काण्डलाई सबैले चाहिँ नि यहाँनिर ठिक गर्नुभयो ठिक गर्नुभयो भनिराखेको अवस्था भने छ है साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ धेरै किसिमको चाहिँ नि कमेन्टहरू आइराखेको छ। र चाहिँ एकजना व्यक्तिले चाहिँ कि त श्रमदान गरेको पैसा दिनु पर्यो, होइन भने खानेपानी फ्रीमा दिनु पर्यो भनेर चाहिँ हर्क साम्पाङलाई भनिराख्नु भएको छ। कसले हो साथीहरू, तपाईँले पत्तो लगाइसक्नु भएको छ र यस्तो किसिमको चाहिँ कमेन्टहरू आइराखेको छ। त्यसो हुनाले गर्दा पनि आज मिटर निकालेर मोटर चलाएर पानी तानेको भेटिए न्यूनतम 7000 जरिवाना लगाइनेछ। राजस्व छली गरेको कसुरमा थप कारबाही हुन सक्ने, कृपया कोही कसैले पनि त्यसो नगरिदिनु होला, जय धरान भनेर मेयर हर्क साम्पाङले अनुरोध गर्नुभएको छ साथीहरू। र तपाईलाई के लाग्छ साथीहरू, अहिले चाहिँ मेयर हर्क साम्पाङको धेरै कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा र चाहिँ नि कहिलेकाहीँ चाहिँ उहाँको ठुल्ठुलो नेताहरूसँग पनि टकराव परिरहेको हुन्छ, कहिले के आइरहेको हुन्छ, कहिले के आइरहेको हुन्छ। र मेयर हर्क साम्पाङको अहिले चाहिँ पानी चोरेर खाने काण्ड सम्बन्धीको चाहिँ नि उहाँले जरिवाना गर्ने कुरो गर्नुभएको छ। जरिवाना गर्नुपर्ने हो कि अथवा चाहिँ व्यवस्थापकीय पक्ष सुधार्नु पर्ने हो कि अथवा के छ, हर्क साम्पाङलाई के सुझाव दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ र उहाँको पोस्ट उप तपाईँको धारणा के छ? मजासँगले चाहिँ कुनै पनि आग्रह पूर्वाग्रह नराखिकन एकदम स्वतन्त्र विचार तपाईँले यो भिडियोको कमेन्ट सेक्सनमा लेखिदिनु होला, ताकि तपाईँको विचार के छ त भन्ने पनि बुझ्न सकियोस्। र चाहिँ भिडियोमा कमेन्ट गर्दाखेरि तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ भने नेपालको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र चाहिँ नि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ, लोकेसन खुलाएर कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। र चाहिँ नि च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह र अनुरोध गर्दै चाहिँ नि आजको भिडियोबाट बिदा चाहन्छु। अर्को भिडियोमा भेट्नेछु। नमस्कार, सबैको जय होस्।